काठमाडौँको ट्राफिक जाम, त्यो पनि कार्यालय समयमा, उफ कुरै नगरौँ। घरबाट हिँडेको घन्टौँ बिते पनि ठिक समयमा कार्यालय पुग्नै सकिँदैन। गन्तव्यमा हिँडेका यात्रुहरूलाई पट्यार लाग्दो यात्रा भइदिन्छ। गाडी चढ्नुभन्दा त हिँड्नु नै बेस लाग्छ। काठमाडौँको जाम कुनै नौलो र अनौठो विषय होइन, बरु जाममा नपरी गन्तव्यमा पुग्नु आश्चर्यको विषय बन्न पुग्छ। जाउलाखेलदेखि सिंहदरबारसम्मको यो दृश्य हेर्नुहोस्। बिहान 9 बजेपछि कार्यालय जाने समयमा ठाउँ ठाउँमा हुने यस्ता जामले दिक्कै बनाउँछ। देशको प्रमुख प्रशासनिक क्षेत्र सिंहदरबार र अन्य कार्यालयहरू पनि यस क्षेत्रमा रहेकाले मानिसहरूको बाक्लो आवागमन हुने गर्छ। यसै कारण यस क्षेत्रमा अलि बढी नै जाम हुने गर्छ। सवारी साधनको सङ्ख्या वृद्धि हुँदै जानु र सडक सञ्जालको वृद्धि नहुनु नै काठमाडौँको ट्राफिक जामको मुख्य समस्या देखिन्छ। बढ्दो सवारी चाप, सीमित र साँघुरा सडक, ट्राफिक नियम उल्लङ्घन जस्ता प्रवृत्तिका कारण काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन जटिल बन्दै गएको छ। काठमाडौँमा सडक सञ्जाल विस्तार गर्ने प्रक्रिया खर्चिलो र झन्झटिलो पनि उत्तिकै छ। ट्राफिक व्यवस्थापनलाई सहज बनाउन केही अघि खोला करिडोरहरू सञ्चालनमा ल्याउने योजना अनुरूप करिडोर निर्माण गरिए। महानगरीय ट्राफिक प्रहरी महाशाखाले उपत्यकाको ट्राफिक व्यवस्थापन तथा प्रदूषण नियन्त्रण कार्ययोजना अन्तर्गत बालकुमारी पुल, गोपीकृष्ण पुल र भत्केको पुल मुनिको करिडोर सञ्चालनमा ल्याएको थियो। करिडोर सञ्चालनमा आएसँगै ठूला तथा साना सवारी साधन करिडोर हुँदै गुड्न थालेपछि सवारी आवत जावतमा सहज हुने विश्वास गरियो। तर यतिले मात्र पर्याप्त भएन।